हेलो गाइज, हाम्रो चाहिँ अहिले फाइनल तरिकाले गाडी लोड भएको छ सिद्धासम्मको। फेरीमा चाहिँ त्यहाँ त्यो खोलाले पुरै रोडै भत्काइदिइरहेको छ। हाम्रो ठुलो गाडी 407 पनि त्यहाँ त्यो जाममा परेको थियो र तपाईँहरूलाई त्यहाँनिर कस्तो कस्तो भएको थियो, के के भएको थियो, खाना खानलाई अलिकति गाह्रो भएको थियो, धेरै मान्छे भएर खाना पानी पाएको थिएन अरे। त्यो चाहिँ हाम्रो यहाँ पुरै तपाईँहरूलाई भन्छु। त्यहाँ चाहिँ पहिरो गएर यहाँ निशाने पुलमा पनि जाम थियो, रुख लडेर जाम थियो निशाने पुलमा। त्यो माथिबाट बाढी आएर पनि त्यहाँ जाम भयो, निकै निकै जाम भयो अरे, मलाई थाहा भएन के के भन्छ। अनि मैले भिडियो पनि देखेको थिएँ, त्यो भएर अब हामी भोलि चाहिँ हामी जाँदैछौँ, के हुन्छ हाम्रो हेर्नु होला कस्तो के रहेछ। म त्यहाँनिरको थोरै थोरै क्लिप्सहरू पनि हाल्छु साथीहरू। हाम्रो त मोटो नआइसकेको छ, सानो पनि यता छ। म चाहिँ घर जान आँटेको होइन, पानी परेर पानी पर्ने पानी असम्भव भइरहेछ। त्यस कारणले गर्दाखेरि अब देख्न सक्नुहुन्छ पानी हर्केर आइरहेको छ साथीहरू होइन। ल साथीहरू, तपाईँहरूले म भोलि भेट्छु है त। म यहाँ हुनेदेखि तपाईँहरूले भिडियो बनाउँछु, हेरिदिनु होला, माया गरिदिनु होला। तपाईँहरूले माया गरिदिनु भयो भने मलाई अलिकति विशेष बाटो चल्छ है। अहिले चाहिँ यहाँनिर धेरै पानी परिरहेको छ, मस्त झर्ने चाहिँ 8 बजीदेखि एकदम भीषण वर्षा भइरहेको छ होइन। हामी यहाँ चाहिँ एकछिन अघि परेको थियो, हामी भित्रोमा एकछिन बस्यो र सबै घरि यताउता गऱ्यो। र अहिले चाहिँ फाइनल तरिकाले यहाँनिर मस्त पानी परिरहेको छ। लगभग 3 छन् यताउता पानी सानी खाएको र तपाईँहरूलाई म भोलि भेट्छु है त साथीहरू।
हेलो गाइज, नमस्ते एन्ड सेवा तथा गुड मर्निङ सम्पूर्णमा। म मिन छिरिङ तामाङ तर्फबाट, मिन छिरिङ ब्लग्सको तर्फबाट तपाईँहरूलाई गुड मर्निङ भन्न चाहन्छु। आज चाहिँ हाम्रो पहाडको लोड भएको छ, तपाईँलाई मैले हिजो नै भनेको थिएँ। चाहिँ जानु लागेको, अब 3:30 भइरहेछ। टक्क जान्छु। अहिले बेलुका चाहिँ हिजो एकदम पानी परिरहेको थियो, अहिले चाहिँ खुलिरहेछ, पानी परेको छैन, आज त्यति साह्रो पानी परेन। र चाहिँ बाटो चाहिँ त्यस्तो साह्रो बिग्रेको छैन होला, बिग्रिरहेको छ, तर त्यस्तो केही आज पानीले चाहिँ त्यस्तो केही क्षति गरेन होला। देखाउनु छ त साथीहरू। अब हामी जानुपर्ने हुन्छ।
हेलो गाइस, हामी फाइनल तरिकाले हेरेर
सामान झारिरहेको छौँ साथीहरू, टक्क लाएर सामान झारिरहेको छौँ। अँधेरै छ आज, 4:30 भइरहेछ, एकदम अँधेरो भएर साथीहरू।
सो गाइज, हामी चाहिँ फाइनल तरिकाले सब यहाँको सामानहरू सबै झारिसक्यौँ होइन। अब चाहिँ हामी टक्क लाएर जानुपर्ने हुन्छ। हाम्रो मूलघाटमा थोरै काम छ, त्यहाँ सामान झार्नुपर्ने छ। त्यहाँ मूलघाटमा दुई ठाउँको अहिले सिद्ध त्रिशुलेसम्म छ, देख्न सक्नुहुन्छ। आज चाहिँ हामी अहिले तत्काल हामी चाहिँ भेलेटारको मेन चोकैमा छौँ। तपाईँहरूलाई देखाउँ भनेको अहिले राति नै छ नि त, उज्यालो भर्खर उज्यालो हुन आँटेछ, त्यही भएर मजाले बजारै केही देखिन्न, कालो अँध्यारो देखिन्छ, त्यही भएर मैले देख्न सकिनँ। नेक्स्ट टाइम देखाउनेछु तपाईँहरूलाई म। अब चाहिँ हाम्रो मोटो चाहिँ पछाडि तिरपाल बाँध्दैछ, किनकि अब बाटोमा पानी पर्छ नि त, कति बेला पानी पर्छ अब त भन्नै पाइँदैन, एकैचोटिमा सर्रै आइदिन्छ। त्यही भएर चाहिँ हामी मोटोले चाहिँ पछाडि तिरपाल बाँध्दैछ। त्यही भएर म चाहिँ अगाडि आएँ, त्यसले त लगभग तिरपाल पनि बाँधिसकेको छ। ल त साथीहरू, अब चाहिँ हामी भेलेटारबाट झर्नेछौँ है त मूलघाटतर्फ। मूलघाटमा खाना खाइ खानुपर्ने हुन्छ साथीहरू। ओके ल।
भारी वर्षाले चाहिँ यहाँनिर यो ठ्याक्कै घन्टे पुलकै छेउको नजरा चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ यहाँ। यो चाहिँ आज 19 गतेको भ्लग हो मेरो। त्यति बेला चाहिँ आउनु पाएन, त्यही भएर चाहिँ अहिले आउँदा बनाएको त्यस्तो यस्तो छ। अहिले पानी पनि धेरै कम भइसकेको छ, देख्न सक्नुहुन्छ। यो ढुङ्गाहरू सब लच्छर पछर कता के के भएको छ। यो ठुलो बाढी आएको थियो। तपाईँहरूलाई चाहिँ म देखाउँछु यो बाटो भत्काएको चाहिँ कहाँनिर भन्दाखेरि चाहिँ यो यहाँपट्टि यो घरहरू भएको घन्टे भयो, घन्टे पुल यहाँ ट्याक्कै यहीँ रहेछ पुल। अनि हामी चाहिँ यता जानुपर्ने हुन्छ। यहाँ परतिर चाहिँ पुल भत्का, ए बाटो भत्काएको छ है त साथीहरू, तपाईँहरूलाई म देखाउँछु। ल साथीहरू अब जानुपर्ने हुन्छ। अब यहाँदेखि तपाईँहरूलाई अगाडि देखाउँछु है त, म त्यहाँ पुगेर देखाउँछु म के कस्तो भएको छ। अब भिडियोमा देखिसकेको छ, तर फेरि हेरौँ है त लाइभ तरिकाले। ल त साथीहरू, अब चाहिँ साथीहरू हामी चाहिँ फाइनली बाटो भत्किएको ठाउँमा आइसकेको छौँ साथीहरू, देख्न सक्नुहुन्छ। र कहाँदेखि बाटो भत्किएको छ भन्दाखेरि त देख्न सक्नुहुन्छ यस्तो छ नजारा। यहाँ चाहिँ मस्त कुलो काटेर उतापट्टि पानी लगाएको रहेछन्। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यता माथिबाट चाहिँ हिँड्ने बाटो भन्थ्यो, यता माथिबाट हिँड्ने बाटो बनाएको रहेछ। यस्तो साथीहरू यहाँ खाल्डो रहेछ यत्रो। तपाईँहरूलाई म यहाँ रोकेर एकछिन भिडियो गरेर देखाइदिन्छु के कस्तो छ। एकछिन हामीले भिडियो गर्नुपर्ने हुन्छ टक्क लगाएर उर्लेरै। हेलो साथीहरू, देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो छ भने टक्क लगाएर अब अस्ति चाहिँ हामी आउनु पाएन। देख्न सक्नुहुन्छ यो खोला चाहिँ यता माथि आएको हो, यता आएर यो बाटो भत्काएको छ। त्यहाँबाट त्यो ठुलो वाल उठाएर खोला चाहिँ उता भित्र उता कटाएको छ, तल पठाएको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पहिले तपाईँहरूले मैले भिडियो गर्दैछु स्पिडसम्म चाहिँ, तर किन मैले पुरै खसुर लगाएको छ। यता माथि चाहिँ बादमा चाहिँ उता क्रस गरेर उता आउने बनाएको रहेछ। देख्न सक्नुहुन्छ साथीहरू, नजारा यस्तो छ टक्क लगाएर नजारा। हेलो गाइज, हामी चाहिँ फाइनल तरिकाले मूलघाट आइसकेको छौँ होइन। मूलघाटमा टक्कसँगले मूलघाट वारिपट्टि छौँ, यता लापापट्टितिर। यहाँ चाहिँ हामीले थोरै सामान झार्नुपर्ने छ, त्यसैले गर्दाखेरि हामी यहाँ रोकेको साथीहरू। अनि हामी चाहिँ यो मूलघाटदेखि यहाँ त पारी पुलदेखि पारिपट्टि गएर त्यहाँदेखि थोरै सामान झार्नुपर्ने हुन्छ। अनि त्यहाँनिर नास्ताहरू खाएर चाहिँ हामी धनकुटा हिले सिद्धसम्मको यात्रा हो आज हाम्रो। तपाईँहरूले बिच बिचको भिडियो बिच बिचमा मैले भ्लग गर्दै हालेको छु, त्यो भ्लग चाहिँ तपाईँहरूले हेरिदिनुहुन्छ होला भनेर, माया गरिदिनुहुन्छ होला भनेर मैले भ्लग गरेर हालेको छु साथीहरू। तपाईँहरूले माया गरिदिनु भएन भने मलाई अलिकति अब भिडियो बनाउन अलिक जाँगर चल्दैन, अल्छी लाग्छ नि त। त्यही भएर तपाईँहरूले मन पराइदिनु भयो, माया गरिदिनु भयो भने त दामी हुन्छ नि त, अलिक मजा हुन्छ क्या भिडियो बनाएको। मिहिनेत गरे अनुसारको फल पाइयो भने अनि चाहिँ मजा हुन्छ साथीहरू। ल त साथीहरू, अब चाहिँ हामी सामान झार्नुपर्ने हुन्छ। तपाईँहरूले म यहाँबाट जाने बेला पनि म भन्छु है त। ल साथीहरू, मेरो भिडियोलाई अहिलेसम्म, मेरो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने अहिले नै गएर मिन छिरिङ भ्लग्सलाई सब्सक्राइब गरेर बेल नोटिफिकेसनलाई अलमा प्रेस गरिदिनु होला है त साथीहरू। ल त साथीहरू, अब चाहिँ हामी जानुपर्ने हुन्छ टक्क लगाएर सामान झारेर। मोटेर तिरपाल बाँध्दैछ, अनि म चाहिँ तिरपाल बाँधेको मौकामा चाहिँ एकछिन भिडियो बनाइहालौँ न त। त्यहाँनिर अब दुईजनाको अलिकति जरुरत पर्दैन नि त, त्यही भएर चाहिँ मैले भिडियो बनाइहालेँ। त्यसले अब तिरपाल बाँधिसक्यो, एकपट्टि त बाँधिसक्यो, अर्कोपट्टि बाँधिसक्यो। अब चाहिँ हामी नास्ता खाइसक्यौँ। अब चाहिँ हामी लागेको है साथीहरू। Okay bye bye, let's go साथीहरू। अब चाहिँ हामी जानुपर्ने हुन्छ फाइनल तरिकाले। ल साथीहरू, हामी फाइनल आइपुग्यौँ अहिले। अहिले चाहिँ हामी हिले आइपुग्यौँ, दुईवटा आँटा झारेपछि। सो गाइस चाहिँ हामी चाहिँ हिले आइपुग्यौँ होइन अहिले फाइनल तरिकाले। अब चाहिँ टक्कसँगले यहाँ सामान झारेर हामी चाहिँ यहाँ हिले स्ट्यान्ड, यो हिले स्ट्यान्ड यति बेला यति सकेर हामी चाहिँ उत्तरपानी जान्छौँ साथीहरू। उत्तरपानी गएर त्यस पछाडि चाहिँ हामी 2 केजी प्याकेट भयो। त्यस पछाडि हामी चाहिँ यहाँ झारेर उत्तरपानी गएर खानासाना खाएर मात्रै जान्छौँ सिद्धतिर। नभए अब यहाँदेखि यहाँ बज्छ हामीलाई लगभग आज 10 बज्ने साथीहरू। आज चाहिँ 10 त बज्छ जस्तो लाग्छ मलाई, 10 बज्नुपर्ने हो। हेरौँ साथीहरू कति टाइम लाग्छ, तपाईँहरूलाई म देखाउँछु। यहाँनिर त्यो के भन्छ छिन्चाङको दामी दामी लिचीहरू आइरहेछ, त्यो लिचीहरू पनि खानुपर्ने हुन्छ हामीले चाहिँ। हेलो साथीहरू, हामी चाहिँ फाइनल तरिकाले उत्तरपानीमा छौँ होइन। टक्कसँगले उत्तरपानी आइयो, भाँडासाँडा उठाइयो, सामान झारिसकियो साथीहरू। अहिले चाहिँ हामी टक्कसँगले जान लागेको हिले हिले जाने, हिले काम सक्ने, हिले काम सकेर त्यहाँ खाना खाने, खाना खाएर हामी सिधै माथि जानुपर्ने हुन्छ साथीहरू। र त हामी चाहिँ अब जानुपर्ने भयो। गाडी कुदाउँदा जहिले पनि हामीले चाहिँ सिट बेल्ट चाहिँ अनिवार्य बाँध्नुपर्ने हुन्छ, नभए एक्सिडेन्ट हुँदाखेरि एकदम ज्यादा आफूले क्षति हुन्छ। त्यस कारणले गर्दाखेरि सुरुमा सिट बेल्ट बाँध्ने अनि गाडी चलाउनु पर्ने हुन्छ साथीहरू। अब चाहिँ हामी टक्कसँगले सब काम यहाँ सक्यो उत्तरपानीको चाहिँ। अब चाहिँ हामी जानुपर्ने हुन्छ हिले। हिलेबाट त्रिशुलेमा थोरै काम छ, त्रिशुलेबाट जोरपाटी, जोरपाटीबाट सिधा, सिधाबाट चाहिँ हामी सिधै फर्किनेछौँ हजुर साथीहरू। ल त हेर्दै गर्नु होला, माया गरिराख्नु होला है त साथीहरू। ओके ल साथीहरू, अब चाहिँ हामीले फाइनल तरिकाले खाना खानलाई आइयो। हिले पुछारमा खाना खान आइरहेको छौँ हामी चाहिँ टक्क लाएर। अब यहाँ खाना खाएर चाहिँ हामी सिधुवा जानु हो। यहाँ अहिले लगभग 11 बजिसकेको छ। अब खाना खाने, त्यस पछाडि हामी जानुपर्ने हुन्छ साथीहरू। र त अब हामी सब्जीहरू टमाटरहरू सब किनिसक्यौँ होइन। त्यस पछाडि टक्क हामी चाहिँ खाना खाएर जाने ल साथीहरू। अब चाहिँ हामी गयौँ खाना खानलाई। हेलो साथीहरू, हामी चाहिँ टक्कसँगले खानासाना खाइसक्यौँ होइन। अब चाहिँ हामी जानुपर्ने हुन्छ सिधुवा। अब चाहिँ हामी ठिक परिरहेछौँ, जानुपर्ने हुन्छ साथीहरू। अब देख्न सक्नुहुन्छ म सिट बेल्ट बाँध्छु, त्यस पछाडि टक्कसँगले हामी सिधुवा जाने हो। ल त साथीहरू, अब चाहिँ हामी सिधुवातर्फ लाग्दैछौँ है त। फाइनल तरिकाले यहाँ जोरपाटीमा आइसकेका छौँ। जोरपाटीमा टक्क आइसक्यौँ। अनि जोरपाटीको चाहिँ पुरै काम सकिसक्यो। अब चाहिँ हामी जानुपर्ने हुन्छ सिधुवा। सिधुवामा गएर त्यहाँ पनि 4वटा दोकानमा काम छ, त्यो सकाएर चाहिँ हामी सट्ट फर्किनेछौँ है त साथीहरू। अब चाहिँ हामीसँग गाडीमा धेरै माल छैन, अलिकति मात्रै छ। र धनको यहाँ जोरपाटीको मौसम चाहिँ एकदम बाटै नदेखिने गरी धुम्सा छ। यो मोटरबाइकको लखर गर्दै। ल साथीहरू, अब चाहिँ हामी सिधुवा जान्छौँ है त।
हेलो गाइज, हामी चाहिँ फाइनल तरिकाले सिधुवा पुगेर यहाँनिर धनकुटा सिरानमा के भन्छ आर्मी ब्यारेकको साइडपट्टि माथितिर लोकसेवा, ट्याक्कै लोकसेवामै छौँ हामी चाहिँ। यहाँ आइपुगेका छौँ, तर यहाँ काम छ, त्यही भएर यहाँ हामी चाहिँ एकछिन बसिरहेको छौँ। त्यसैले गर्दाखेरि अब चाहिँ हामी यहाँ काम भइसकेपछि तल पात्लेमा गएर रोकिनेछ। पात्लेमा पनि थोरै काम छ, त्यस पछाडि मूलघाट, मूलघाटबाट भेडेटारबाट सिधै धरान। साथीहरू देख्न सक्नुहुन्छ हामी यहाँ छौँ, टक्क लाएर लोकसेवादेखि ओहोरतिर छौँ, टक्क छौँ यहाँ मोटर म छौँ होइन। यस्तै छ पारा। ल त साथीहरू।
हेलो साथीहरू, हामी चाहिँ फाइनल तरिकाले भेडेटारदेखि तलतिर
भाइरल डाँडामा आइसकेको छौँ टक्क लाएर। अब यहाँ बाटो चाहिँ यस्तो अप्ठ्यारो छ नि, बाटो चाहिँ लास्ट अप्ठ्यारो छ।
हेर्नु, हामी चाहिँ अहिले भाइरल डाँडामा छौँ साथीहरू। आएर हेर्नु यहाँ बस्छ, डर त लाग्यो, डर त लाग्यो। देख्न सक्नुहुन्छ साथीहरू, यहाँबाट चाहिँ सबतिर देख्दो रहेछ यहाँबाट त। दामी छ साथीहरू, हेर्न सक्नुहुन्छ। भेलेटार यता यसका भ्यू टार हल्का देखिरहेको छ, डर लाग्यो मलाई त। र साथीहरू, हामी चाहिँ यहाँनिर भाइरल डाँडामा आएको छौँ। यता चाहिँ के बाटो रहेछ, यता ओह्रालो जाने, ए यता जाने बाटो रहेछ यो चाहिँ, देख्न सक्नुहुन्छ। भ्यू यस्तो छ टक्क लाएर। तपाईँ पनि घुम्न आउनुहुन्छ भने आउनुहोस् यहाँनिर, झकास छ। म चाहिँ यहाँ छु साथीहरू। अब तपाईँलाई म के देखाउन जाँदैछु भने मेरो पछाडि देख्न सक्नुहुन्छ यस्तो छ, पुरै भिड छ यता होइन। तपाईँले चाहिँ देख्न सक्नुहुन्छ टक्क लाएर भ्यू दामी छ। भाइरल डाँडामा हामी छौँ साथीहरू, तपाईँ नि आउनु होला। भेलेटारदेखि धनकुटा जाने रोडको अलिक तलतिर झरेपछि आउँछ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। तपाईँहरूको लोकेसनको लागि कहाँ भेलेटार भयो, त्यहाँदेखि अलिकति यता धनकुटा जाने रोडतिर आएपछि ट्याक्कैसँगले त्यो डाँडामा आइपुग्न सकिन्छ साथीहरू, देख्न सक्नुहुन्छ। सट्ट तपाईँ भ्यू देखाइदिन्छु। हेलो साथीहरू, भेलेटारमा चाहिँ साकेला नाच हुँदैछ भयङ्कर तरिकाले, दामी साकेला डान्स हुँदैछ। धेरैजना छन् यहाँ चाहिँ। अब साकेला डान्स हुँदो रहेछ, देख्न सक्नुहुन्छ। डेन्जर साकेला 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 डान्स हुँदैछ साथीहरू। भेलेटारमा चाहिँ साकेला डान्स भइरहेछ, साकेला डान्स हुँदैछ साथीहरू यहाँ चाहिँ भेलेटारमा। हामीलाई चाहिँ नाच्न आउँदैन फाइनल तरिकाले।
साथीहरू, हामीले चाहिँ टक्कसँगले मैले चाहिँ साकेला डान्स हेरेर चाहिँ आएँ। मलाई नाच्नु चाहिँ पक्का पनि आउँदैन, नाचेकै थिइनँ, देखेकै थिइनँ, देख्न पनि पाइयो, मजाले हेर्न पाएँ। साकेला डान्स मजा दामी हुँदो रहेछ। तपाईँलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला, कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। अनि हामी चाहिँ अहिले यो साकेला डान्स भएको चाहिँ भेलेटारमा हो। भेलेटारमा मस्त डान्स हान्दै रहेछन्, पुरै चोकै घेरेर। र रमाइलो पनि भयो, रमाइलो गर्नुपर्छ, रमाइलो गर्नु। ल साथीहरू, अब चाहिँ हामी झर्ने भयौँ ओह्रालो धरानतर्फ, किनकि अब धेरै बेर यहाँ हेरेर बस्ने फुर्सद पनि छैन, रात पर्छ, त्यही भएर हामी चाहिँ झर्नुपर्ने हुन्छ है त साथीहरू। मेरो भ्लग अझैसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हामी भेलेटारमा छौँ होइन, साकेला डान्स पनि मस्त हेऱ्यो, सब गऱ्यो, मोटो चाहिँ एउटै बस्छ। हाम्रो चाहिँ फाइनल तरिकाले आजको दिनको काम पनि भेलेटारमा आइपुगेर समाप्त भयो। अब यो गाडी लगाएर मैले मिलमा राख्नुपर्ने हुन्छ। मिलमा राखिसकेपछि म चाहिँ घर जान्छु है त साथीहरू। अनि मोटे नि घर जान्छ, म नि घर जान्छु। अनि त्यस पछाडि तपाईँहरूलाई म मेरो भ्लग, मेरो युट्युब च्यानल मिन सेरिङ भ्लग्समा देख्न पाउनुहुनेछ। ल त साथीहरू, अब चाहिँ हामी लाग्यौँ है त। हेलो साथीहरू, हामी चाहिँ भेलेटारबाट झर्दैनौँ त ओह्रालो, अब सट्टसँग झरिदिइरह हामी चाहिँ। ल साथीहरू, भेलेटारको यहाँ छ गेट। अब चाहिँ हामी चलिदिनु पर्ने हुन्छ गाइजहरू। ल हामी चाहिँ भेलेटारको गेटबाट ओह्रालो धरानतर्फ प्रवेश गरिसकेका छौँ, देख्न सक्नुहुन्छ। ल त साथीहरू, ओके, हामी अब धरानमा भेट्छौँ सबै त साथीहरू। ल बाई बाई, let's go साथीहरू।
हेलो साथीहरू, हामी फाइनल तरिकाले सिधुवा पुगेर हिले जोरपाटी धनकुटा हुँदै हुँदै मूलघाट हुँदै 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 हामी फाइनल तरिकाले धरान आइसकेको छौँ। धरान आएर नि म त घर आइसकेको छु, साथीहरू देख्न सक्नुहुन्छ होइन। मेरो भिडियो चाहिँ, मेरो भ्लग चाहिँ आजको चाहिँ यहीँ समाप्त हुन्छ। ल त साथीहरू, ओके, बाई बाई।